दर्शकवृन्द, तपाईँहरू अहिले सूर्यचन्द्र मिडिया खबर र सी अनलाइन खबर टिभी दुवै हेरिरहनु भएको छ। यति बेला म भरतपुर महानगरपालिका वडा नम्बर 1 स्थित देवघाट धाममा आइरहेको छु र यहाँ आज 2083 साल वैशाख 17 गतेदेखि आज शोभायात्रा सुरु भई असार 12 गतेसम्म देवघाट जुन गौशाला स्थानमा सप्ताह हुँदैछ, जसमा करिब 2 महिना लामो सप्ताहमा आज 17 गते वैशाख 17 गते कलश यात्रा हुँदैछ र भोलि 18 गतेदेखि सुरु हुँदैछ। तपाईँहरू हेर्दै हुनुहुन्छ सूर्यचन्द्र मिडिया खबर र सी अनलाइन खबर टिभी। दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ सूर्यचन्द्र मिडिया खबर र सी अनलाइन खबर टिभी दुवै हेर्दै रहनु भएको छ। म छु दण्डपानी रिमाल। म यति बेला वैशाख 17 गते आज श्री शिवगोरक्ष योगिनरहरीनाथको आज सप्ताह अर्थात् 2 महिने सप्ताह हुँदैछ। तपाईँहरू आज कलश यात्रा, त्यसैले पनि हामी कलश यात्रामा आइरहेका छौँ र यहाँ देख्न सक्नुभएको छ मादलहरू पनि यहाँ यस्तो स्थितिमा देख्न सक्नुहुनेछ। तपाईँहरू यहाँ देखिरहनु भएको छ, देख्नुहोला। गौशाला उठाइरहेका छौँ। यति बेला तपाईँहरू सूर्यचन्द्र मिडिया खबर, सी अनलाइन खबर टिभी दुवै हेरिरहनु भएको छ। दर्शकवृन्द, हामी यति बेला श्री शिवगोरक्ष योगिनरहरीनाथ षष्ठाङ्ग काेटिहाेम माहायज्ञ 2083मा आइरहेका छौँ। यो देवघाट बागेश्वरी भरतपुर महानगरपालिका 1 देवघाट धाममा छौँ र आज 2083 साल वैशाख 17 गते कलश यात्रा भई भोलि वैशाख 18 गतेदेखि असार 12 गतेसम्म यस काेटिहाेम माहायज्ञ सञ्चालन हुँदैछ। यति बेला तपाईँहरू सूर्यचन्द्र मिडिया खबर हेर्दै हुनुहुन्छ। म छु दण्डपानी रिमाल। दर्शकवृन्द, तपाईँहरू अहिले सूर्यचन्द्र मिडिया खबर तथा सी अनलाइन खबर टिभी दुवै हेरिरहनु भएको छ। म छु दण्डपानी रिमाल। म यति बेला देवघाट धामको यस बागेश्वरी आश्रम परिसरभित्र छु, किनभने आज वैशाख 17 गतेबाट पूर्वाङ्ग भई भोलि वैशाख 18 गतेबाट सप्ताह सुरु हुन्छ भने आज समुद्घाटनको कार्यक्रम रहेको छ र असार 12 गतेसम्म यस काेटिहाेम माहायज्ञ सञ्चालन हुँदैछ र यसको कलश यात्राको छायाङ्कन भिडियो हामी हजुरहरू सामु प्रस्तुत गरिरहेका छौँ। तपाईँले यहाँ शोभायात्राको भिडियो देख्न सक्नुहुनेछ। तपाईँहरू अहिले सूर्यचन्द्र मिडिया खबर हेर्दै हुनुहुन्छ।
नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण।
म छु दण्डपानी रिमाल। यति बेला हामी देवघाट धाममा छौँ।
गोरख, जय जय गोरख,
तपाईहरु हेर्दै हुनुहुन्छ सूर्यचन्द्र मिडिया खबर, सी अनलाइन खबर टिभी।
जय जय गोरख, जय जय गोरख, जय जय काली, जय जय काली, जय जय गोरख,
जय जय काली,
जय जय गोरख, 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 जय जय काली, जय जय काली, जय जय काली।
हुन्छ हुन्छ, म अहिले कार्यक्रममा बिजी छु, अहिले म फोन गर्छु।
गौ माताको, बागेश्वरी माताको, सिद्ध बागेश्वरी धामको, सिद्धिविनायक गणपति महाराजको, विघ्नहर्ता गणपति महाराजको, महाबली हनुमानजी महाराजको, महालक्ष्मी माताको, महागौरी माताको, महासरस्वती माताको,
श्री शिव गोरक्षक योगी नरहरि शिव गोरक्षक योगी नारायणनाथ साष्टाङ्ग काेटिहाेम माहायज्ञ सुरु हुँदैछ।
बागेश्वरी धामको, बागेश्वरी माताको, बागेश्वरी माताको, बागेश्वरी माताको, हनुमानजी महाराजको, शालिग्राम भगवानको, शालिग्राम भगवानको, तुलसी माताको, गौ माताको, तुलसी माताको, हनुमानजी महाराजको, गणपति महाराजको, यज्ञ पुरुष भगवानको, भागवत भगवानको, सन्त स्वरूप भगवानको, आचार्य स्वरूप भगवानको, भक्त स्वरूप भगवानको, वेद स्वरूप भगवानको, गौ माताको, सिद्ध नवनाथहरूको, सिद्ध चौरासीनाथहरूको, सिद्ध नवनाथ चौरासी सिद्धहरूको, नवनाथ चौरासी सिद्धहरूको, गौ माताको, गौ माताको आजको आनन्दको।
तपाईहरु श्री अनलाइन खबर टिभी दुवै हेरिरहनु भएको छ।
जय जय गोरख।
काेटिहाेमको कलस यात्रा तपाईलाई सी अनलाइन खबर टिभी तथा सूर्यचन्द्र मिडिया खबर दुवै मार्फत देखाइरहेका छौँ। दर्शक तथा श्रोता महानुभावहरू, तपाईहरु देवघाट धाममा हुने यस काेटिहाेम माहायज्ञ आज कलस यात्रा सुरु भएको छ।
अगाडि जानुभएको कलश तपाईँहरू जानुभएको कलश उता लाने होइन, यता ल्याउनुहोस् हवन कुण्डमा। अगाडि को जानुभएको छ कलश लिएर वा कथा प्रवचन गर्ने ठाउँमा होइन, यहाँ हवन कुण्डमा ल्याउनुहोस्। कलश जति सबै हवन कुण्डमा, हवन कुण्ड घुमेर ल्याएर राख्नु। हवन कुण्ड दाहिने घुमेर अनि पश्चिमतिरको ढोकाबाट पस्नु, दाहिनेतिरबाट घुम्नुहोस् कलश लिएर अनि पश्चिमको ढोकाबाट पस्नु।
ठुला घुम्नु पहिला। ओ सुन्नुहोस् त, बाहिर घुम्नु नि पहिला, पहिला घुम्नु त। ओए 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 बाबु, घुम पहिला, घुम, दाहिनेबाट घुम्ने पहिला। हावा ताल घुम, तिमी आउनु, तिमी।
108 कलस यात्रा आउँदैछ। यो हवन कुण्ड हो।
तपाईँहरू सूर्यचन्द्र मिडिया खबर, सी अनलाइन खबर टिभी दुवै हेरिरहनु भएको छ। यति बेला म देवघाट धाममा हुने यस महायज्ञमा छु। यो हवन कुण्ड हो। हवन कुण्डबाट देखाएको यस कलश यात्राको कलश विसर्जन गरिरहनु भएको छ। यसमा हवन कुण्ड नजिकै राखेर यस शोभायात्रालाई समुद्घाटन हुन लागिरहेको छ। शोभायात्रा चाहिँ यस हवन कुण्डको छेउमा ल्याएर राखिरहनु भएको छ। कलश यात्रामा कलश राखिसकेपछि हवन कुण्डमा यहाँ भजन कीर्तन पनि गाएको तपाईँहरू देख्न सक्नुहुनेछ। तपाईँहरू सी अनलाइन खबर टिभी तथा सूर्यचन्द्र मिडिया खबर दुवै हेरिरहनु भएको छ।
यो हामी सबैको कार्यक्रम, हामी सबै यसका व्यवस्थापक, हामी सबै यसका स्वयंसेवक भएको हुँदाखेरि कसरी कार्यक्रम राम्रो आएर बसेर कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मेरो माइकको आवाज कहाँसम्म पुगेको छ? आज सुरुको दिन छ, उतातिर हामीले हरन जोड्न पाएको छैनौँ होला, त्यसले गर्दा आवाज पुगेको छैन। यहाँ जति भने पनि उता सुनिँदैन। मैले अघि नै भने, हजुरहरूसँग फोन छ, फोन गरेर अथवा एक दुईजना गएर, धेरै जान पर्दैन, एक दुईजना गएर सबै उता हुनुभएको भक्तहरूलाई यहाँ ल्याइदिनु हुनको लागि अनुरोध। महिला समूहको नेतृत्व गर्नुभएको थियो इन्दिरा कुमारी रिमालज्यूले भरतपुर 12बाटै। पोखरेली टोल उपाध्याय अधिकारी ज्यूको नेतृत्वमा यो संस्थाले शोभायात्रामा अत्यन्तै ठुलो योगदान पुर्याएको थियो। नेतृत्वमा शोभायात्रामा भव्य सहभागिता रहेको थियो। मौलाकालिका भजन समूह गैँडाकोट, अब हामी क्षेत्रीय रूपमा अलग पर्छौँ, एकदम नजदिक छौँ आत्मीय रूपमा, व्यावहारिक रूपमा। मौलाकालिका भजन समूह ढकबहादुर कार्कीज्यूको नेतृत्वमा। वृन्द, हाम्रो बीचमा आजका प्रमुख अतिथि सन्त समाज नेपालका राष्ट्रिय अध्यक्ष हरिहर सन्यास आश्रम हाम्रो विद्यार्थी बटुकहरू गुरु वन्दनाको लागि गुरुजीलाई। कसैको पनि नाम छुटेको छ भने चित्त सानो नबनाई पतञ्जलि योग समितिका प्रतिनिधिज्यू, ओम शान्ति परिवारका प्रतिनिधिज्यू, इस्कोन परिवारका प्रतिनिधिज्यू, हिन्दू स्वयंसेवक सङ्घ नेपालका प्रतिनिधिज्यू, विश्व हिन्दू परिषदका प्रतिनिधिज्यू, मारवाडी सेवा समाजका प्रमुख एवं प्रतिनिधिज्यू, उद्योग वाणिज्य सङ्घका प्रमुख एवं प्रतिनिधिज्यू, उद्योग सङ्घ चितवनका प्रमुख एवं प्रतिनिधिज्यू, प्रमुख श्याम पौडेलजी, सबैलाई म गरिमामय मञ्चमा आएर ससम्मान आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। स्वामी शङ्करानन्द बोलबम धाम पर्वाबाट पाल्नुभएको छ परमादरणीय स्वामी शङ्करानन्दजी महाराज, उहाँलाई पनि गरिमामय मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बागेश्वरी आश्रमका महन्त योगी ब्रह्मनाथ ज्यूलाई पनि ससम्मान गरिमामय मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कालिका केन्द्रीय सदस्य परमादरणीय सिर्जना आर्याजीलाई जोरदार तालीको साथमा समस्त मिडियाबाट आउनुभएका पत्रकार साथीहरूको प्रतिनिधिको रूपमा मैले पत्रकार महासङ्घका केन्द्रीय सदस्य सिर्जना आर्याजीलाई आमन्त्रण गरेँ, सम्बोधन गरेँ। कसैले पनि मन सानो नबनाइदिनु होला। अब प्राध्यापक डाक्टर गुरुप्रसाद सुवेदीजी गरिमामय मञ्चमा पनि गौरवको कुरा हो। गुरुदेव तल बस्दा सुहाउँदै सुहाएन, माथि यहाँ माथि आइदिनु पर्यो। 10 औँला मात्रै छन् भए जोडेर गुरुदेव होइन, माथि आइदिनु पर्यो। का प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि सम्मानको साथमा सम्बोधन गरेँ। प्रमुखज्यू आएर मञ्चमा आसन ग्रहण गरिदिनु होला। उहाँहरू शोभायात्रामा पनि सहभागी हुनुभएको छ। दीपा लोक कल्याणीजी सबैको प्रतिनिधिको रूपमा मञ्चमा आमन्त्रण गरेँ, ताली बजाएर स्वागत गरौँ। नारायणी गङ्गा आरतीका उपाध्यक्ष जोरदार ताली बजाएर स्वागत गरौँ, जोरदार। अन्य बागेश्वरी आध्यात्मिक परिषदका सम्पूर्ण पदाधिकारीज्यूहरू यथास्थानमा, हामी आयोजक नै हौँ, तलमाथि हुन्छ नै, धेरै ठुलो समूहमा अब कतिपयको नाम नै आउँदैन, त्यो हजुरहरूले चित्त नदुखाइकन कृपया अघि नै मैले निवेदन गरेको छु, 10 औँला जोडेर चिट लेखेर मलाई दिनुहोला। कि कविता सङ्ग्रहका रचनाकार एवं प्रसिद्ध कवि कैलाश कोइरालाजीलाई म मञ्चमा आमन्त्रण गर्दछु। उहाँको आज एउटा चल्ने छ, जो जो जहाँ जहाँबाट आउनुभएको छ, संस्थागत रूपमा आउनुभएको छ, यहाँ सम्बोधन भएन भने कृपया चिट लेखेर दिनुहोला। चित्त सानो बनाउँदै नबनाउनु होला। म अति विनम्रताको साथमा हजुरहरूलाई अनुरोध गर्दछु। अब म अगाडि बढेँ किनकि हामी धेरै भोकै छौँ, हामी जानुपर्ने हुन्छ। र अब आसन ग्रहणको कार्यक्रम आज पनि चल्नेछ र 59 दिनसम्म नै चल्नेछ, यसरी बुझिदिनु होला। कैलाश कोइरालाजीलाई पनि अनुरोध गरेँ। अब भने स्वागत मन्तव्य राईलाई माइक्रोफोनमा आमन्त्रण गर्दछु। योभन्दा पूर्व स्वागत समितिका आदरणीय मित्रहरू माल्यार्पण एवं पुष्पगुच्छा जे जे तयारी छ, हजुरहरूले जे छ स्वागतको सामग्री तयारी मञ्चमा आफ्नो तर्फबाट गरिदिनु होला।
सर्वप्रथम राष्ट्रगुरु योगी नरेन्द्रनाथ ज्यूप्रति हार्दिक समर्पण गर्न चाहन्छु।
गोरक्षबालं गुरुशिष्यपालं शेष हिमालं शशिखण्डभालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदब्जनालं। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुभ्यो नमः। परम सत्तालाई नमन गर्दै श्री शिव गोरक्ष योगी नरनाथ साङ्ग काेटिहाेम 2083 का यस कार्यक्रमका सभाध्यक्ष आदरणीय धर्मात्मा व्यक्तित्व आदरणीय प्रेमनिधि भारद्वाजज्यू, आजका यस समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि 1008 स्वामी ज्ञानन्द स्वामीज्यू, प्रमुख संरक्षक यस बागेश्वरी आध्यात्मिक परिषदका प्रमुख संरक्षक योगी श्री श्रीनाथ गुरुज्यू, मृगस्थलीका महासचिव पीठाधीश बलभद्र नाथ योगीज्यू, यस कार्यक्रमका प्रमुख कथावाचक आचार्य श्री परशुराम पाण्डेज्यू, पोखरेलज्यू, श्री शैलेन्द्र प्रियाज्यू, दुर्गा मन्दिर काेटिहाेम पितौजीका खेचरनाथज्यू, मञ्चमा आसीन विद्वत व्यक्तित्वहरू प्राध्यापक डाक्टर गुरुप्रसाद सुवेदीज्यू लगायत यहाँ उपस्थित रहनुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका र विभिन्न आमा समूहबाट पाल्नुभएका, विभिन्न टोल विकास संस्थाबाट पाल्नुभएका एवं यस बागेश्वरी आध्यात्मिक परिषदका महासचिवज्यू, कोषाध्यक्षज्यू, सचिवज्यू, सहसचिवज्यू लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, यस गुरुकुलका प्राचार्यज्यू र उपस्थित सम्पूर्ण बटुक भाइहरू एवं पत्रकार सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँहरू सबैलाई ओमको नमन गर्न चाहन्छु। आज हामी सम्पन्न गरेर हामी यहाँ आइपुगेका छौँ र हामी आजको दिनबाट 59 दिनसम्म गोरक्ष बीज मन्त्रद्वारा हामी यो कार्यक्रमलाई तन मन धन दिएर भव्यताको साथ हामीले यसलाई सम्पन्न गर्न गइरहेका छौँ। विश्व शान्ति, विश्व कल्याण, राष्ट्र शान्ति, राष्ट्र कल्याण एवं नेपाल राष्ट्रमा अनादिकालदेखि चलिआएको सनातन संस्कृत स्वरूप परम वैभवको अक्षुण्णताको लागि राष्ट्रगुरु योगी नरहरिनाथको सत्सङ्कल्प अनुसार उहाँका प्रमुख उत्तराधिकारी गोरक्ष पीठाधीश योगी श्रीनाथज्यूको प्रधान संरक्षकत्वमा सम्पन्न हुने गइरहेको यस साङ्ग काेटिहाेममा यहाँहरू सबैलाई म यस बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रमको प्रथम उपाध्यक्षको तर्फबाट र सम्पूर्ण परिषदको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हो, हामीलाई यो 59 दिनको लामो यात्रा हामीले यसलाई यज्ञ हामीले सम्पन्न गर्न गइरहेका छौँ। विश्व शासन व्यवस्थाका तथा नवग्रहका देवता श्री गोरक्षनाथ भगवानको शिव गोरक्षनाथको बीज मन्त्रद्वारा गोरक्ष मन्त्र दीक्षित श्रीस्नाथ ब्राह्मणहरूद्वारा 59 दिनसम्म निरन्तर हवन तर्पण मार्जन लगायतका अनुष्ठान गरी पहिलो कोटिहोम हामीले सञ्चालन हुन लागिरहेका छौँ।
तथा नवग्रह देवता श्री गोरक्षनाथ भगवान गोरक्षनाथ मन्त्रद्वारा गोरक्ष मन्त्र दीक्षित कृष्णनाथ ब्राह्मणहरूद्वारा 59 निरन्तर तर्पण मार्जन लगायत अनुष्ठान गरी पहिलो कोटिहोम हामीले सञ्चालन हुन लागिरहेका छौँ।
यहाँभन्दा अगाडि योगी नरहरिनाथज्यूले 129वटा कोटिहोम देशका विभिन्न ठाउँमा उहाँले सम्पन्न गरिसक्नु भएको छ।
यहाँभन्दा अगाडि योगी नरहरिनाथज्यूले 129वटा कोटिहोम देशका विभिन्न ठाउँमा उहाँले सम्पन्न गरिसक्नु रूपमा 130औं कोटिहोमको रूपमा अहिले परिषदमा सम्पन्न हुन गइरहेको छ।
रूपमा 130औं कोटिहोमको रूपमा अहिले यो बागेश्वरी आध्यात्मिक परिषदमा सम्पन्न हुन गइरहेको छ। हामी सबैलाई थाहा छ यो कोटिहोमलाई हामी तन मन धन सबैले यसमा अरू कुनै पनि हामीले मलाई सम्मान भएन कि मलाई निमन्त्रणा आएन कि भन्ने कुरालाई हामीले यसलाई ठाँटी राखेर हामी सबैको यो कर्तव्य हो, हामीले यसलाई हाम्रो धर्मलाई बचाउनको लागि पनि यो कोटिहोम हामी सम्पन्न गर्नुपर्ने छ।
हामी सबैलाई थाहा छ, कोटिहोमलाई हामी तन मन धन सबैले यसमा कुनै पनि हामीले मलाई सम्मान भएन कि आएन कि भन्ने कुरालाई हामीले यसलाई ठाँटी राखेर हामी सबैको यो कर्तव्य हो, हामीले यसलाई धर्मलाई हामीले कोटिहोम छ।
तपाईँ हाम्रो काममा अत्यन्त ठुलो जिम्मेवारी पनि आएको मैले महसुस गरेको छु।
हाम्रो काममा अत्यन्त ठुलो जिम्मेवारी पनि आएको मैले महसुस गरेको छु।
लगभग 85 जना गुरुहरूद्वारा
लगभग 85 जना गुरुहरूद्वारा
1.25 करोड हवनद्वारा
1.25 करोड हवनद्वारा
जुन यो यज्ञ सम्पन्न गर्न गइरहेका छौँ, हामीलाई थाहा छ यसको खर्च पनि ठुलो छ।
यो यज्ञ गर्न गइरहेका छौँ। हामीलाई थाहा छ यसको खर्च पनि ठुलो छ।
लगभग हाम्रो 2 करोड रुपियाँ यसको खर्चको हामीले अनुमान गरेका छौँ।
लगभग हाम्रो 2 करोड रुपियाँ यसको खर्चको हामीले अनुमान गरेका छौँ।
तर हामीलाई थाहा छ ज्येष्ठ महिनामा, यो महिना पुरुषोत्तम महिना पनि हो, तर भक्तजनहरूले कुरा गर्ने गर्नुहुन्छ यो पुरुषोत्तम महिनामा यज्ञ सम्पन्न गर्न गाह्रो छ।
हामीलाई थाहा छ ज्येष्ठ महिनामा, यो महिना महिना पनि हो, कुरा गर्ने गर्नुहुन्छ यो पुरुषोत्तम महिनामा यज्ञ सम्पन्न गर्न गाह्रो छ, तर होइन, हामी सबैका स्रोत भनेको परमेश्वर हुनुहुन्छ, गोरक्षनाथ हुनुहुन्छ।
तर होइन, हामी सबैका शक्तिका स्रोत भनेको परमेश्वर हुनुहुन्छ, गोरक्षनाथ हुनुहुन्छ। गोरक्षनाथद्वारा गरिने भएको हुनाले यसमा कसैले पनि शङ्का लिनुपर्ने ठाउँ छैन।
गोरक्षनाथद्वारा गरिने भएको हुनाले कसैले पनि शङ्का लिनुपर्ने ठाउँ छैन।
यो कोटिहोम सहज तरिकाबाट जतिसुकै ठुलो खर्च लागे तापनि यसलाई हामीले सहज रूपमा नै सम्पन्न गर्नेछौँ भन्ने कुरामा पनि हामी सबैजना विश्वस्त छौँ।
कोटिहोम सहज तरिकाबाट जतिसुकै ठुलो लागे तापनि यसलाई हामीले सहज रूपमा नै सम्पन्न गर्नेछौँ भन्ने कुरामा पनि सबैजना विश्वस्त छौँ।
मलाई थाहा छ हामी सबै यो विधामा विज्ञ छौँ।
मलाई थाहा, हामी सबै यो विधामा विज्ञ छौँ।
त्यसै कारणले हामीले एकले अर्कालाई हामीले यो सूचना सम्प्रेषण गरेर हामीले यो कोटिहोम सम्पन्न गर्ने नै छौँ।
त्यसै कारणले हामीले अर्कालाई हामीले यो सम्प्रेषण गरेर हामीले गर्ने नै छौँ।
र अहिले यो निर्माण स्थल सबै सम्पूर्ण यो कार्यहरू अब सम्पन्न भइसकेको छ।
र अहिले यो निर्माण स्थल सबै सम्पूर्ण कार्यहरू सम्पन्न भइसकेको छ।
भोलिको दिनबाट हामीले होम होमादिदेखि लिएर गएर सम्पूर्ण यज्ञहरूको कार्यहरू हामी सम्पन्न गर्नेछौँ।
भोलिको दिनबाट हामीले होमादिदेखि लिएर सम्पूर्ण कार्यहरू हामी सम्पन्न गर्नेछौँ।
त्यसै कारणले यहाँहरूलाई अझै पनि आफ्नो टोल छिमेक, घर गाउँ, आफ्ना दाजुभाइ इष्टमित्रहरूलाई सबैलाई यो कार्यमा संलग्न हुनको लागि यहाँहरूले भरपूर रूपमा पूर्ण सहयोग पुर्याउनु हुनेछ भन्ने कुरामा यहाँहरूसँग विश्वस्त लिँदै यहाँ उपस्थित सम्पूर्ण
त्यसै कारणले यहाँहरूलाई अझै पनि आफ्नो टोल छिमेक, घर गाउँ, आफ्ना दाजुभाइ मित्रहरूलाई सबैलाई यो कार्यमा संलग्न हुनको लागि यहाँहरूले भरपुर रूपमा पूर्ण सहयोग पुर्याउनु हुनेछ भन्ने कुरामा यहाँहरूसँग विश्वस्त लिँदै यहाँ उपस्थित सम्पूर्ण
आदरणीय व्यक्तित्वहरू, धर्मात्मी महानुभावहरू लगायत सम्पूर्ण आमा समूह,
आदरणीय व्यक्तित्वहरू, धर्मात्मी महानुभावहरू लगायत सम्पूर्ण आमा समूह,
त्यस्तै भक्तजनहरू, सम्पूर्ण विद्वत व्यक्तित्वहरूप्रति फेरि पनि स्वागतम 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 भन्दै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु।
त्यस्तै भक्तजनहरू, सम्पूर्ण व्यक्तित्वहरूप्रति फेरि पनि स्वागतम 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 भन्दै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु।
ओ। भरतपुर महानगरपालिका, रत्ननगर नगरपालिका, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय, दृष्टि नेपाल चितवन, गैँडाकोट नगरपालिका, देवघाट गाउँपालिका, विश्व हिन्दू महासङ्घ नेपाल
रत्ननगर नगरपालिका, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय, नेपाल चितवन, गैँडाकोट नगरपालिका, देवघाट गाउँपालिका, विश्व हिन्दू महासङ्घ